नमस्कार, म अर्जुन गेवाली। सिधा बाटोबाट नेपालमा सफल हुन सक्ने नदेखिसकेपछि बीजेपी र आरएसएस नेपालमा घुमाउरो रूपबाट क्रियाशील हुन खोजेको छ। जस्तो नेपाल प्राज्ञिक विद्यार्थी परिषद, नेपाल प्राज्ञिक बौद्धिक मञ्च जस्ता, जस्तो हिन्दू स्वयंसेवक सङ्घ, आरएसएस, शिवसेना लगायतका यी दर्जनौँ सङ्गठनहरू, विश्व हिन्दू महासङ्घ लगायतका यी दर्जनौँ सङ्गठनहरू मार्फत क्रियाशील हुन सकेन। किन भन्दा त्यसको भण्डाफोर भइसकेपछि उनीहरू नयाँ मोडलबाट फेरि प्रवेश गर्न खोजेका छन्। जस्तो यहाँ यी विभिन्न मिसनहरू छन्, चाहे रामकृष्ण मिसन भन्नुहोस्, चाहे यी सबै भन्नुहोस्, यो कनेक्टेड। फेरि आरएसएस के हो भन्दा कनेक्टेड दलाई लामा, होइन? यो मिसनमा यिनीहरू अब सिधा रूपमा सफलता प्राप्त गर्न नसकिसकेपछि अहिले यिनीहरू जस्तो प्राज्ञिक विद्यार्थी परिषद, प्राज्ञिक अब यो बौद्धिक मञ्च आदि इत्यादिबाट क्रियाशील रहेका छन्। मैले यसलाई एकदम नजिकबाट हेरेको छु र यसमा विशेष त करिब करिब यो संस्कृत विश्वविद्यालयका त लगभग तपाईँको अपवाद बाहेक तपाईँले चाहिँ अलग्ग भेटाउन सक्नुहुन्न। यो निकै खतरनाक छ नेपालको के भन्दा नेसनालिटीको दृष्टिकोणबाट। किनभने फेरि तपाईँको धार्मिक मनोविज्ञानमा खेल्न सजिलो हुन्छ यो। यस्तो कुरालाई पहिला मैले पनि व्यक्तिगत रूपमा सामान्य रूपमा लिएको थिएँ। किनभने मैले कसरी लिएको थिएँ भन्दा धर्म संस्कृतिको चाहिँ सीमा हुँदैन, राष्ट्रको सीमा हुन्छ, होइन? त्यस अर्थमा मैले लिएँ त्यति बेला। तर यो मिसन चाहिँ उनीहरूको खतरनाक रहेछ। उनीहरूको मिसन के भन्दा एकदमै खतरनाक रहेछ र उनीहरूको अब लामो मिसन हो यो। यो तपाईँको यो अहिलेको एकैछिनको मिसन चाहिँ होइन। यसमा उनीहरूले पहिला यहाँको तपाईँको चाहिँ धार्मिक सांस्कृतिक मनोविज्ञानमा खेलेर आफ्नो साँचोभित्र ढाल्ने र त्यसपछि नेपालको जो राष्ट्रियताको जग छ त्यसलाई चाहिँ के भन्दा भत्काउने, यो दीर्घकालीन उद्देश्य अन्तर्गत उनीहरूले यो काम गरिरहेका छन्। र अब यहाँ तपाईँको अहिले चर्चा के भन्दा अमेरिकन युथ काउन्सिलको चर्चा भयो, अहिले भर्खर आयो चिनिया युथ पायोनियर भनेर चाहिँ भर्खर आयो। यो चर्चा परिचर्चा, अब विशेष अमेरिकन युथ काउन्सिलको चर्चा अलि अगाडिदेखि नै भयो। अब अमेरिकन युथ काउन्सिलको उसबाट त अहिले अब प्रधानमन्त्री नै भइसक्नुभयो बालेन्द्र शाह, त्यहाँ जोडिएको मान्छे। अब अहिले यो भदौ 23 र 24 को जेनजी मुभमेन्टपछि चिनिया युथ पायोनियर भनेर पनि आयो। तर यो आरएसएसको संरचनाको यो प्राज्ञिक विद्यार्थी परिषद, यो प्राज्ञिक बौद्धिक मञ्च, यस विषयमा बहस भएको थिएन। जस्तो धेरै अब मैले यहाँ विश्वविद्यालयका प्रोफेसरहरू यससँग जोडिएका रहेछन्, यो एमालेसँग आबद्ध रहेका प्रोफेसरहरू पनि धेरै जोडिएका रहेछन्। अब यहाँका प्रोफेसरलाई त के हुन्छ र, यसो लगाएर भात सात खुवाइदिएर एउटा कार्यपत्र लेख्यो, अलिकति पैसा दिएपछि भइहाल्यो। यो त के भन्दा सरकारी विश्वविद्यालयको प्रमाणपत्र देखाउने अनि 10वटा निजी कलेजहरूमा लगानी लगाएर तपाईँको शोषण गर्ने। यहाँ त अधिकांश अपवाद बाहेक यहाँका विश्वविद्यालयका प्रोफेसरहरू भनेको यस खालका माफियाहरू हुन्, होइन? पार्टीसँग जोडिएको छ अनि विभिन्न निजी कलेजहरूमा लगानी लगाएको छ। अब उनीहरूलाई भनेको त एउटा कार्यपत्र र पैसा भएपछि भयो, जान्छ। यो एकदम खतरनाक पार्ट हो है। त्यसैले हामीले यो प्रारम्भदेखि नै तपाईँको चाहिँ पृथ्वी पथ र नेपाल एकीकरणको जगको आधारमा, त्यो गोरखनाथ धाराको आधारमा, त्यो योगी नारायणनाथको वैदिक समाजवादी धाराको आधारमा मात्रै के भन्दा नेपालको धर्म, संस्कृति, इतिहास त्यो संरक्षित छ। त्योभन्दा बाहिरबाट विशेष त बीजेपी र आरएसएसको ब्यानरमा आउने त्यो स्वरूप भनेको त्यो खतरनाक छ भनेर हामीले पहिले भन्दै आएका थियौँ। त्यो कुरा अहिले आएर पुष्टि भएको छ, होइन?
जस्तो विगतमा यो राज संस्था पुनर्स्थापना संयोजन समितिको अथवा यो तपाईँको चाहिँ के भन्दा राजाको नाममा, मैले त राजा र राजाको घेरालाई फरक रूपमा हेर्छु। मैले त्यसो भएर मैले भन्ने गरेको छु नि, मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ, होइन? अनि मैले त्यसै भनेको होइन, किन भन्दा त्यो विविध एजेन्सीसँग जोडिएको छ। अनि उसले के गर्छ भने त्यो राजाको नाममा आउँछ र सबैलाई एउटै डालोमा हालेर अनि त्यसलाई के भन्दा सिध्याइदिने, होइन? त्यस किसिमका संरचनाहरू त्यो दरबार वरिपरिको घेराले चाहिँ चलाएको थियो। त्यसकारण राजा र राजा वरिपरिको घेरा फरक हो क्या। एकीकरण जस्तो पृथ्वी पथ एकीकरणको जगको एजेन्डा र अब त्यो तपाईँको के भन्दा राजा वरिपरिको संरचना त फरक हो नि। हामीले त त्यो पृथ्वी पथ एक त्यो एजेन्डा मान्दैन भने त अब जस्तो योगी नारायणनाथको वीरेन्द्रसँगको लडाइँ के हो त? त्यो पृथ्वी पथ त्यो एकीकरणको लिगेसीको एजेन्डाको लडाइँ न उहाँको वीरेन्द्रसँग लडाइँ भएको होइन। उहाँले योगी नारायणनाथले एउटा योगीलाई के छ, एउटा तपाईँको सन्त योगीले राजा वीरेन्द्रसँग मन्त्री दियो भनेर उहाँ लड्या पनि होइन, मलाई राजा बना भनेर उहाँ लड्या पनि होइन, होइन, मेरो लागि केही दिए भनेर लडेको पनि होइन। ए तैँले एकीकरणको जग बिर्सिस, लिगेसी बिर्सिस, तेरो यो हो, होइन, त गलत बाटो हिँडिस् भनेको न हो। त्यस कारण त्यो फरक हो कि एजेन्डा र त्यो वरिपरिको संरचना को छ के छ त्यो कुरा फरक। त्यसले हामीले उठाएको त्यो एजेन्डाको कुरा उठाएको होइन। अब अहिले यहाँ अब एउटा छुट्टै संरचना आरएसएसले बनाउन खोज्दैछ। त्यो फेरि मैले अघि नै भने तपाईँहरूलाई यो राजा र तपाईँको के भन्दा त्यो घेरा फरक हो। अब त्यो वरिपरिको घेराले फेरि त्यसलाई त्यसमा राजालाई जोडेर त्यो खेल्ने प्रयत्न गर्न सक्छ, जसरी विगतमा गर्यो। जसरी अब यो संविधानको तपाईँको चाहिँ निर्माणकर्ता राप्रपालाई जसरी यहाँका तपाईँको के भन्दा मिडियाहरूले त्यो किसिमले प्रचारात्मक तपाईँको जुन प्रोपागन्डा गरे त्यो किसिमले गर्न सक्छ। त्यो एक्सर्साइज भएको छ, होइन, त्यो एक्सर्साइज भएको छ। यस सन्दर्भमा आम नेपालीहरू र विशेष त एकीकरणका पक्षधरहरू अब अत्यन्तै तपाईँको के भन्दा सजग र सावधान रहनुपर्छ। किनभने अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक्सपोज भइसक्यो। अब यसको एक्सपोज भएको हुनाले अब यो के भयो भन्दा यो तपाईँको चाहिँ एड्स लागेका यौनकर्मी जस्तो बिक्दै नबिक्ने भइसक्यो, होइन। जस्तो यौन धन्दा गर्ने पुरुषहरू हुन् या महिलाहरू हुन्, ती पनि कति बेलासम्म बिक्री हुन्छन् भन्दा जति बेलासम्म तपाईँको चाहिँ के भन्दा त्यो रोग लागेको हुँदैन, जवानी हुन्छ, त्यो समयसम्म बिकेका हुन्छन्, होइन। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कस्तो भइसक्यो भन्दा त्यस्तो भइसक्यो। यसले भ्रम दिने ठाउँ कहीँ पनि छैन कि। यसले भ्रम दिने ठाउँ नरहेको हुनाले कतिपय त्यहीँबाट आउने होलान्, कतिपय बाहिर रहेका होलान्, होइन। हामीले मसिनो गरी हेरेका छौँ क्या, हामीले एजेन्डामा हेर्छौँ त्यसो भएको हुनाले, होइन, हामीले नारामा हेर्दैनौँ। जस्तो रविन्द्र मिश्रजी र बाबुराम भट्टराईजीमा के फरक छ र? बाबुराम भट्टराईजीले सांस्कृतिक राजा भन्नुभएको थियो गणतन्त्र घोषणाभन्दा पूर्व, रविन्द्र मिश्रजीले भुटानी मोडलको राजा भन्नुहुन्छ। एउटै त हो दुइटाको। देख्दा बाबुरामजी गणतन्त्रवादी जस्तो देखिने, रविन्द्र मिश्रजी राजतन्त्रवादी जस्तो देखिने, एजेन्डामा के फरक छ, होइन? कमल थापाजीले भन्ने हृदयेन्द्र राजा र तपाईँको बाबुरामले भन्ने सांस्कृतिक राजामा फरक के छ? के फरक छ र, होइन? राजेन्द्र लिङ्गदेनजीले भन्ने नवीन समझदारी र होइन अब वेस्टर्नहरूले ल्याएको बेबी किङमा के फरक छ? यो त एउटै त हो एजेन्डा। त्यसकारण यो एजेन्डागतमा अब फेरि किनभने अब पुराना किनारा लागिसक्यो, अब यो एकीकरणको एजेन्डा त रहिरहन्छ, यो त अझ बलियो भएर उठ्न सक्छ भोलि। यहाँ त यस्तो हो नि, अब अहिलेसम्म पो यो तपाईँको जुन घेरा त अब यो पुरानो संरचना त विस्थापित भयो, यो अब पुनर्स्थापित हुने सम्भावना छैन। नभइसकेपछि अब एकीकरणको एजेन्डा त छ, किनभने गणतन्त्र त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको होइन। अब त्यो एजेन्डा फेरि तपाईँको के भन्दा त्यो त जरो गाडेर बसेको छ, जति बेला पनि उठ्न सक्छ होइन। त्यसलाई आफ्नो नियन्त्रण घेराभन्दा बाहिर नजाओस् भन्नका निमित्त यो प्रयत्न भएको छ, यो प्रयत्न भएको छ। र विगतका त्यस्ता अभियन्ताहरू जो विवादास्पद अभियन्ताहरू र त्यस खालका पात्रहरू फेरि अगाडि ल्याउने सम्भावना छ र त्यसमा इन्डियनहरू र विशेषतः आरएसएसवालाहरू क्रियाशील रहेका छन्। किनभने यति बेला यो जस्तो अब अहिलेको यो फागुन 21 को निर्वाचन परिणामपछि बाह्य रूपमा इन्डियनहरूले जे जस्ता कुराहरू गरे पनि यो सबभन्दा तपाईँको के भन्दा मैले यो चिनियाहरूको विषयमा त भने चिनियाहरू पश्चिमासँगै छन् होइन, उनीहरूको लागि यो खासै फरक पर्दैन, किन भन्दा उनीहरूले आफ्नो तिब्बत भनेको नियन्त्रण गरिहाल्छन्। उनीहरूलाई यो अब तिब्बतमा उनीहरूले पस्न दिँदैनन्। ताइवान एकीकरणभन्दा पहिला उनीहरू नेपालमा चाहिँ के भन्दा त्यसरी उनीहरू एक्टिभ भएर चाहिँ आउँदैनन्। दरबार हत्याकाण्डमा नआएको, मदन भण्डारी मारिँदा नआएको चिनियाहरू अब अहिले तपाईँको चाहिँ ताइवान एकीकरणभन्दा त पहिला त उनीहरू एक्टिभ भएर चाहिँ नेपालमा त आउँदैन, उनीहरूले सूचना लिने तहसम्म हो त उनीहरू पश्चिमासँगै छन्। मूल त के भन्दा इन्डियन हो नि त होइन। अब बालेन शाह इन्डियाको लागि पनि नजिर भएन होइन। अब त यो प्रोपागन्डा तपाईँको चाहिँ के भन्दा अब त्यहाँ लगिन्छ होइन। देख्यो नेपालमा के भन्दा 35 वर्षको युवा प्रधानमन्त्री भयो होइन। अब यो त त्यहाँको भारतको होल होइन, होल एन्टी बीजेपी तपाईँको के भन्दा युवा जमातमा यो एजेन्डा प्रवेश गर्छ, नेपालको नजिर प्रवेश गर्छ। यसलाई तपाईँले यो सामान्य ठाउँ, यो उत्तर प्रदेशमा यो नजिर प्रवेश गर्छ, बिहारमा यो नजिर प्रवेश गर्छ, पश्चिम बङ्गालमा यो नजिर प्रवेश गर्छ, उत्तराञ्चलमा यो नजिर प्रवेश गर्छ। यसबाट इन्डियनहरू अतालिएका छन् अहिले। अझ बढी बीजेपी अतालिएको हुनसक्छ, किनभने बीजेपी कसैको पनि विश्वसनीय शक्ति होइन है, होइन। यो रुसले पनि विश्वास गर्ने शक्ति होइन। बीजेपी र अहिलेको तपाईँको चाहिँ बीजेपी नेतृत्व अर्थात् आरएसएस नेतृत्व कस्तो हो भने यो कम्प्लिट एकदम जवान वेश्याको जस्तै हो, कसैले पनि विश्वास नगर्ने तर सबैलाई चाहिएको होइन। अब 1.5 अरब जनसङ्ख्या छ, बजार हो, अब विश्वको चौथो अर्थतन्त्र, ठुलो अर्थतन्त्र भएको देश हो, त सबैलाई चाहियो अहिलेको वैश्विक युगमा। तर भरपर्दो र विश्वसनीय कसैको लागि पनि होइन। त्यो अवस्थामा नेपाल वेस्टर्न सेन्ट्रलाइज किन नेपाल छ भने त्यो इन्डिया त्यो अमेरिकनहरूलाई पनि थाहा छ, उनीहरूलाई पनि के भन्दा यो चिनमा केही गर्न सकिन्न भन्ने कुरा अमेरिकनहरूले नबुझेका होइनन्, बुझेका छन् होइन। अब अमेरिकनहरूको पनि नेपाल सेन्टर के हो भन्दा ताइवान पछिको हो क्या। अहिले जति ताइवानमा शक्ति छ, त्यो चिन केन्द्रित अमेरिकनहरूको शक्ति छ, त्यो शक्ति त अब नेपाल आउने हो अमेरिकनहरूको होइन। किनभने ताइवान चिनले एकीकरण गर्ने बित्तिकै त्यो शक्ति उसले अब यो क्षेत्रमा त्यो शक्ति उसले कहाँ केन्द्रित गर्छ त भन्दाखेरि त्यो शक्ति उसले नेपालमा केन्द्रित गर्छ। किनभने बङ्गलादेश पनि उसको पपेट रहेन नि त, उसले सोचे अनुसारको बङ्गलादेश पनि रहेन, किनभने बङ्गलादेशमा बिएनपी आयो। तर नेपाल त उसले उसको सोचे अनुसार रहेन। जस्तो श्रीलङ्का पनि के भन्दा अमेरिकनहरूले सोचे जस्तो रहेन होइन, त्यहाँ पनि के भन्दा वामपन्थी पार्टी आयो। अब पाकिस्तानमा चिनिया लगानी धेरै छ। वास्तवमा अमेरिकनहरूले यो क्षेत्रमा बनाउनु खोजेको पाकिस्तानै हो शीतयुद्धकालदेखि नै। अब पाकिस्तानको भइदियो के भने 91मा सोभियत सङ्घ विघटनपछि जब भारतमा सङ्कट आयो रुससँगको रणनीतिक साझेदारीको, त्यो सङ्कट टार्नका निमित्त जब मनमोहन सिंहलाई ल्याइयो, किन मनमोहन सिंह त अमेरिकनसँग नजिक रहेका मान्छे, मनमोहन सिंह प्रधानमन्त्री बनिसकेपछि जो सन् 2005मा भारत अमेरिका आणविक सम्झौता भयो, त्यसले पाकिस्तानलाई चिनियासँग धकेलिदियो।
होइन। त्यो घटनापछि पाकिस्तानले आफ्नो सम्बन्ध चीनसँग बढायो। अब चीनले पनि त्यो मौका खोजेको थियो। त्यसै सन्दर्भमा चीनले पाकिस्तानमा आफ्नो बृहत संरचना उसले विस्तार गर्यो, होइन। उसले जस्तो पाकिस्तानको सन्दर्भमा उसको बिआरआई मात्रै छैन कि विकास साझेदारी मात्रै छैन, सेनाभित्र पनि उसले आफ्नो आणविक अब उसको जो शक्ति हो त्यो उसले के भन्दा त्यो उसको प्रविधि सेनाभित्र पनि प्रवेश गरेको पाकिस्तानको, जस्तो नेपालको छैन है। त्यसले गर्दा पाकिस्तान अमेरिकनहरूको त्यो हिसाब किताबबाट पपेट रहन सकेन। अमेरिकनसँग अब नजिक रह्यो। जुन अमेरिकनहरूले शीतयुद्धकालमा पाकिस्तानले बनाउन खोजेका थिए त्यो रहन सकेन भनेपछि अब अमेरिकनहरूको लागि त नेपालै हो नि त, होइन। अमेरिकनहरूको लागि त तपाईँको अब त नेपाल हो। जस्तो अफगानिस्तान पनि अमेरिकनहरूले त्यसपछिको अमेरिकनहरूको सेन्टर भनेको अफगानिस्तान थियो। अब अफगानिस्तान पनि उनीहरूको अनुकूल हुन सकेन कि किन भन्दा रुस रह्यो, रुसले अमेरिकन अनुकूल हुन अफगानिस्तान त्यत्रो खर्च त धेरै गर्यो नि अफगानिस्तानमा त, किनभने जाहिर शाह फ्याँक्नेदेखि लिएर मुजाहिदिनहरू चलाउनेदेखि लिएर अब यो पछिल्लो फेरि तालिबानलाई फ्याँकेर यो हमिद कारजाई अशरफ घानीहरू ल्याउनेदेखि लिएर धेरै ठुलो लगानी गर्यो अफगानिस्तानमा। आखिर ऋतु हात फर्कनु पर्यो अमेरिकनहरूलाई, होइन। पाकिस्तान रहेन, पाकिस्तानमा के भन्दा चिनको पनि प्रभाव रह्यो भनेपछि अब प्रभाव के हो भन्दाखेरि नेपालमा अमेरिकनहरूको, होइन। अब यो कुरा इन्डियनले नबुझेको त होइन, होइन, त्यो बुझ पचाए जस्तो गरेको। त्यसो भएको हुनाले इन्डियनहरू अहिले पनि करेक्सन छैनन्, किनभने उनीहरूलाई यो राजाको वरिपरिको तब्कालाई त म भन्दिनँ, यो त किन भन्दा यति घृणित र यस्तो तल्लो स्तरको छ त्यो, होइन, त्यो तब्कासँगको त छैन। तर राजा र युवराजले के कुरा बुझ्न जरुरी छ भने इन्डियनहरू यत्रो खर्च गरेर नेपालमा उनीहरूले राज संस्था सिद्ध्याएको छ, अनि इन्डियनहरूले त थोरै खर्च गरेका छैन नेपालको। इन्डियन जस्तो गरिब यो तपाईँको के भन्दा 80 लाख 80 करोड त आज पनि गरिबीको रेखामुनि छ भारतको जनसङ्ख्या, होइन। त्यो इन्डियाले जो नेपालमा राज संस्था समाप्त गर्नका निमित्त जुन भूमिका निभायो, जुन खर्च गर्यो, त्यो सानो होइन। त्यसले गर्दा इन्डियनहरू नेपालको राज संस्थाप्रति कुनै पनि उसमा पोजिटिभ छैन। त्यो राजा र युवराज यो विषयको भ्रममा पर्दै नपरे हुन्छ। त्यो वरिपरिका अब त्यो उसले चलाएका मान्छेहरूको अब त्यो एउटा पार्ट रह्यो, होइन। त्यसले गर्दा इन्डियनहरू अहिले पनि के कहाँनिर छन् भन्दा त्यो आरएसएस र बीजेपी कहाँनिर छ भन्दा त्यो संरचना विस्तार गरेर यो उही पुरानो भुटानी मोडालिटी हैदराबाद जुनारगढ, होइन, उसको त्यो हैदराबाद जुनारगढ तपाईँको जुन सिक्किम भुटान ल जसरी इन्डियनहरूले हेरेका छन् ठ्याक्कै त्यो मोडालिटीभन्दा माथि छैन। र त्यो मोडालिटीको निमित्त यहाँ उनीहरूले राजाको ब्यानर प्रयोग मात्रै गर्न खोजेको हो कि, होइन। र मैले यो आज एउटा कुरा मैले एक्सपोज गरिदिन्छु। जस्तो यो धेरै छन् यहाँ, यो निर्वाचन परिणामपछि जसले यो एक चरण यिनीहरूले लिएर जान थाले नि, यो के भन्दा कम्युनिस्ट बन्ध्याकरण, कम्युनिस्ट बन्ध्याकरण भनेर मैसँग भने, अब यहाँका के भन्दा टियुका प्रोफेसर पनि त आरएसएससँग जोडिएकाहरू छन्, अब संस्कृत विश्वविद्यालयका प्रोफेसरहरू पनि आरएसएससँग जोडिएका छन्। मैले नजानिदो किसिमले उनीहरूलाई सोधेका थिएँ, यो के त के हो त तिमीहरूको भन्दा, होइन अब नेपालमा कम्युनिस्ट र राजतन्त्रको च्याप्टर बन्द हो। अब यो हामीले अब हाम्रो त अब के भन्दाखेरि अलिअलि राजाको कुरा भने जस्तो गर्ने, तर हाम्रो नीति के हो भन्दा काङ्ग्रेसको आरएसएसकरण हो, होइन। काङ्ग्रेसलाई पनि आरएसएसकरण गर्ने र आरएसएस मोडालिटीको अर्को सङ्गठन निर्माण गर्ने, हाम्रो चाहिँ त्यो हो उद्देश्य। यो हाम्रो के हो भन्दाखेरि राजाको च्याप्टर पनि क्लोज गराउने र अब नेपालमा कम्युनिस्ट ब्यानरभित्र पनि के भन्दा अब इन्डियनहरूले नै तयार गरेर यहाँ ल्याए पनि अब बढी चाइनिजहरू खेलिदिएको हुनाले त्यो पनि हाम्रो चाहिँ के भन्दा क्लोज गराउने हो। त्यसो भएको हुनाले जस्तो यो आरपी सिंहहरू आदि इत्यादिहरू जो यो यहाँ राजाको ब्यानरमा देखिए, यो मलाई के भन्दा संस्कृत विश्वविद्यालयको प्रोफेसरले भनेको, म नाम किन भन्नु सेक्रेसी, फेरि पनि कुराकानी गर्नुपर्छ उनीसँग होइन। टियुमै पढाउने प्रोफेसरले भनेको आरएसएससँग, यो त के हो भन्दा अब त्यो यहाँ राजाको नाम नलिकन धर्मको उड्दो रहन्छ, नउठ्ने भएको हुनाले अलिअलि लिए जस्तो गरे। वास्तवमा हाम्रो भनेको आरएसएसकरण गर्ने नै हो होइन। उनी भारतको आरएसएससँग राम्रो जोडिएका मान्छे हुन्। मैले यो आज एक्सपोज गरेँ तपाईँहरूलाई। त्यस कारण राजा र युवराजले यो कुरा बुझ्दा हुन्छ। अब त्यो मान्छेले दरबारमा राजालाई पनि भेट्छ, राजाले भेट्ने फेरि यस्तै हो, किन राजाको उसले लैजाने त यस्तै मान्छे हो। उहाँले पनि दुई चारपल्ट भेटिसक्नु भएको छ। त्यसले यो एजेन्डा कब्जाका निमित्त क्रियाशील भएका। र त्यसपछि मैले उनलाई भने, अनि तपाईँले त कम्युनिस्ट बन्ध्याकरण भन्नुभएको छ, अब माओवादी इन्डियनले नै चलाएको सीमापार आतङ्कवाद हो, अब एमालेको मदन भण्डारी मारेपछि इन्डियनले नै कब्जा गरेको पार्टी हो, माधव नेपाल ल्याएको, अनि तपाईँ के कम्युनिस्ट फेरि अर्को सिद्धान्त त नेपालको कम्युनिस्ट भनेको त सोसलिस्टकरण भएको, यो अहिलेदेखि होइन। पुष्पलाल पनि इन्डियन एजेन्ट भनेर बिपिले नै खलेका छन् राजा राष्ट्रियता राजनीतिमा, पुष्पलाल मोहन विक्रम होइन। अब यसलाई सोसलिस्टकरण त पुष्पलालबाटै भएको होइन। तपाईँ त अझ कङ्ग्रेस ब्याकग्राउन्डको मान्छे, प्रोफेसर भए पनि तपाईँको ब्याकग्राउन्ड त कङ्ग्रेस हो, आरएसएस भए पनि भने अब बिपीको त पढ्नुभयो होला तपाईँहरूले होइन। भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा होइन तपाईँले भनेको कुरा ठिक हो, पछिल्लो यो कम्युनिस्ट ब्यानरभित्रबाट अब चिनियाहरू खेलिदिए। अब तपाईँको राजाको विषयमा त अब इन्डियनहरू पोजिटिभ हुने कुरै भएन। उनीहरू यो यहाँ के भन्दा धर्मको कुरा, तपाईँको जुन कल्चरको कुरामा अलिअलि राजाको नाम नलिँदाखेरि यो कसैले एक्सेप्ट नै गरेन क्या, त्यो भएर त्यो लिएको मात्रै हो, अलिअलि अलिअलि लिएको मात्रै हो, वास्तविक हिन्दू गणतन्त्रै हो र यो के भन्दा आरएसएस करणै हो। यो मैले नाम चाहिँ भन्दिनँ, यो महाराज धिराज र युवराज धिराजले यो कुरा राम्रो गरी बुझ्नु होला। म वरिपरिको मान्छेलाई चाहिँ म भन्दिनँ, किनभने वरिपरिका मान्छे त यति घिनलाग्दा र यति निच छन् होइन, ती मान्छे नै होइनन्। तिनीसँग न एजेन्डा छ, न तिनीहरूलाई कस्तो भन्दाखेरि एकदम तल्लो स्तरको मान्छे उनीहरूको लागि उपयुक्त हुन्छ, किनभने त्यो एसम्यान होइन, त्यो विचार दृष्टिकोण होइन, तपाईँको चाहिँ यो यस खालको मान्छेको कुरा चाहिँ उनीहरू चाहिँ सुन्न तयार हुँदैन। म तिनको कुरा चाहिँ गर्दैन। स्वयं यो राजा र युवराज धिरालले र नेपाल एकीकरणका पक्षधरहरूले बुझ्ने कुरा छ। र इन्डियनहरूको उद्देश्य भनेको अब उनीहरू अहिले छटपटाएका छन्, किनभने अब यसको प्रभाव त उत्तर प्रदेश, बिहार, युपी होइन, उत्तराञ्चलमा पर्छ है, त्यसकारण उनी चाहिँ छटपटाइरहेका छन् होइन। र के भ्रममा तपाईँ चाहिँ नपर्नु होला भने म राजा र युवराजलाई भनेको यो अहिले जो नयाँ संरचना बनाउँदैछन् त्यो त तपाईँहरूसँग सम्पर्क भएका मान्छे छन् होइन। अब त्यो बनाउनेहरू पनि इन टोटल के भन्दा आरएसएससँग जोडिएका छन्। तपाईँले भेट्नु भएको छ, कुराकानी गर्नुभएको छ, डायलग गर्नुभएको छ, त्यो एउटा पार्टको कुरा छ, तर तपाईँका मान्छे होइन होइन। त्यो राजाले पनि यो कुरा बुझ्दा हुन्छ, युवराज धिरालले पनि यो कुरा बुझ्दा हुन्छ होइन। अनि मैले ती उनीहरूलाई भने तपाईँको यो सिद्धिएको त के भन्दा कङ्ग्रेस हो, सोसलिस्ट होइन, यो निर्वाचनले सकिएको त कङ्ग्रेस हो नि। यो के भन्दा यो त मियो पोलिटिक्सको हो, किनभने नेपालको मियो पोलिटिक्समा त 7 सालमा पनि कङ्ग्रेस रह्यो प्रजा परिषदलाई हाइज्याक गरेर, अब 36 सालको जन्मसङ्ग्रहमा पनि कङ्ग्रेसै रह्यो, 46 सालमा पनि कङ्ग्रेस रह्यो होइन, 62-63 पनि कङ्ग्रेस रह्यो, संविधान जारी हुँदा पनि कङ्ग्रेस रह्यो। यो त मियो पोलिटिक्सको लडाइँ हो नि त, सेन्टर त कङ्ग्रेस हो, त्यो कङ्ग्रेस पो किनारा लाग्यो त भनेपछि पछि फेरि भेट हो। म अर्जुनजी म तपाईँको कुरामा कन्भिन्स भएँ, वास्तवमा सकिएको त काङ्ग्रेस रहेछ। अनि मैले उहाँलाई के भने भने पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाको कङ्ग्रेसलाई तपाईँ यो कल्पना के नगर्नुहोस् भन्दा हामी कुनै हालतमा आरएसएसकरण गरेर धर्मको एजेन्डा बोक्न चाहिँ दिँदैनौँ। आरएसएस मोडालिटीको धर्मको एजेन्डा कोही बोकेर हिँड्छु भन्छ भने होइन, यो हामीले पनि के भन्दा यहाँ चाहिँ त्यत्तिकै बसेका छैनौँ, त्यो हामी कुनै अवस्थामा पनि दिँदैनौँ। यो कुरा चाहिँ हेक्का राख्नु होला। मैले बीपी बाइबल तपाईँहरूको यो मिसन हो भन्ने त मैले पहिले बुझेको थिएँ, त्यो बुझेरै मैले बीपी बाइबल कङ्ग्रेस लेखेको होइन। त जस्तो तपाईँहरूले बाइबल र माओवाद किन बोक्नुभयो भन्दा एन्टी कम्युनिस्ट देखेर बोक्नुभयो। हाम्रो त त्यो लडाइँ त होइन, हाम्रो त एकीकरणको धारको लडाइँ हो होइन। हाम्रो लडाइँ भनेको त के भन्दा एकीकरणको जगको लडाइँ हो। त्यसले गर्दा त हाम्रो त के भन्दा त्यो राप्रपा मोडालिटीको जस्तो त होइन नि त। त्यसले हाम्रो विचार समूहको हामी लडिरहेको भनेको त के भन्दा योगेन्द्रनाथको ले स्थापित गर्न खोजेको जगको आधारमा लडेको। त्यसपछि उहाँहरूले स्वीकार्नुभयो होइन, वास्तविक सकिएको तपाईँले भनेको कङ्ग्रेस रहेछ। अब सम्भवतः तपाईँले भनेको कङ्ग्रेस अब सम्भावना छैन, किन भन्दा कङ्ग्रेस भनेको एक्सट्रिम वेस्टर्नसँग गयो होइन। जस्तो कङ्ग्रेस पनि कहाँ गयो भन्दा एक्सट्रिम वेस्टर्नसँग गयो भने यसकारण पोजिटिभ छ क्या। यहाँ धेरैले भन्छन् नि काङ्ग्रेसभित्रको अलिकति यो संवैधानिक राजा भएको धार, अलिकति धर्म बोक्ने धार किनारा लाग्यो भने त्यो त समाप्त हुनुपर्छ। त्यो त कम्प्लिट आरएसएसकरण भइसकेको हो क्या। जस्तो यो शेखर कोइराला, तपाईँको जुन यो आर्जु राणाहरू, यो सबै यो आरएसएसकरणको डिजाइन अनुसार यसो नाम लिए जस्तो मात्र गरेका हुन् यिनीहरू होइन। र यिनीहरूको सबैको सेन्टर के हो भन्दा यो तपाईँको गुहेश्वरीमा रहेको एचएसएस हिन्दू स्वयंसेवक सङ्घ, यो आरएसएस नै हो। यो के भन्दा आरएसएसको उसमा एचएसएस भनेर जुन बनाएको। त्यसपछि अब यिनीहरू अहिले यो तपाईँको के भन्दा प्राज्ञिक विद्यार्थी परिषद, प्राज्ञिक मञ्च होइन आदि इत्यादिबाट यो छदम रूपमा यिनीहरू खेल्न खोजिरहेछन्। र सम्भवतः अब यो एउटा पार्टी मलाई लाग्छ यो यिनीहरूले निर्माण गर्छन् काङ्ग्रेसभित्रका पनि। यो कसरी एक्सर्साइज भएको छ भने यो राजा र युवराज तपाईँहरू दुवैजना भ्रममा चाहिँ नपर्नु होला होइन, आरएसएसको भ्रममा ठ्याक्कै नपर्नु होला। तपाईँहरूलाई अब अलिकति नेपालको नाथान्त परम्परा यताउता बुझेको भन्ने आदित्यनाथ हो। आदित्यनाथ को हो भन्ने कुरा त जापानमा गएर बोलिहाल्यो, गौतम बुद्ध भारतमा जन्मिया हुन् भनेर, त्यति काफी छैन त आदित्यनाथले नबुझेको कुरा त होइन होइन। अर्को तपाईँहरूले के बुझ्नु होला भने जस्तो यो मोदी भनेको रामकृष्ण मिसनको हो, कति याद गर्नुभएको छ तपाईँले, यो विवेकानन्द पनि रामकृष्णको चेला, यो मोदी रामकृष्ण मिसनको हो। र यहाँ विवेकानन्द या रामकृष्ण मिसन मार्फत चलेको यो पनि आरएसएस हो, योभन्दा बाहिर छैन। र यो दलाई लामा कनेक्टेड हो, भ्रममा चाहिँ नपर्नु होला है, यो एकदम झुक्किन्छ है तपाईँको यिनीहरू। र यिनीहरूले यो किसिमले सञ्जाल नेपालमा निर्माण गरेर मूलत एकीकरण विरोधी है, एकीकरण विरुद्ध यिनीहरूको चाहिँ यो चाहिँ छ। अब यिनीहरूले सिधै अब तपाईँको के भन्दा अहिले पृथ्वीनारायण शाहको विरोध गर्दाखेरि सिधै नउठ्ने, त्यसैले त्यो तस्बिर बोक्नलाई त छुट छ नि। जस्तो प्रचण्डहरूलाई पनि त सिआइएले माओवाद भनेर चाहिँ के भन्दा माओको तस्बिर बोक्न छुट्टै दिएको थियो होइन। युएसएआइडीले पैसा दिएर माओका सैन्य रचना अनुवाद गर्ने मै हो भनेर त खगेन्द्र सङ्ग्रौलाजीले अन्तर्वार्ता दिनुभएको छ होइन। यो छुट त उनीहरूले दिइहाल्छन् नि तपाईँलाई होइन, यो छुट तपाईँलाई हुन्छ। त्यसले त्यो पृथ्वीनारायण शाहको तस्बिर बोक्दैमा राजाको तस्बिर बोक्ने छुट त उनीहरूले दिइहाल्छन्, यो भ्रममा चाहिँ नपर्नु होला। त्यसले अब मैले यहाँनिर तपाईँको चाहिँ यो किन भन्दा जस्तो यहाँ एक दुईजना छन् यो विशेष त राजाको नाममा अभियन्ता भनेर हिँडेकाहरू, एकदम चर्को तपाईँको उनीहरू वेस्टर्नको आलोचक जस्तो बनेर इन्डियन मोडालिटीको के भन्दा रक्षार्थ, इन्डियन मोडालिटीको रक्षार्थमा छन्।
त्यसले एजेन्डागत रूपमा उनीहरू जस्तो आरएसएस मोडलको वेस्टर्नसँग छन् क्या, फेरि एजेन्डागत रूपमा आरएसएस मोडलको वेस्टर्नसँग छन्, फ्रन्ट वेस्टर्नसँग नभएर आरएसएस मोडलको वेस्टर्नसँग छन्। फरक फरक त्यो मात्रै हो। जस्तो अब बालेन शाहलाई तपाईँ हामीले अमेरिकी युथ काउन्सिलको उसबाट देख्यौँ, राप्रपाको आइडियोलाई के देख्ने त? यो त जियोनिस्टसँगै छ, इजरायलीसँग होइन। अर्को यहाँ नेपालवाद भन्ने छ एउटा, तपाईँले कति याद गर्नुपर्छ, त्यो पनि जियोनिस्टसँगै छ होइन। अर्को एउटा नेपालवाद भन्ने पनि नेपालमा जन्मे यो आएको छ, त्यो पनि कहाँ छ भन्दा इजरायली जियोनिस्टसँग जोडिएको छ। जस्तो आरएसएस पनि कहाँ जोडिएको छ भन्दा इजरायली जियोनिस्टसँग जोडिएको छ। कनेक्टेड त इजरायली जियोनिस्ट हो नि त। त्यो जियोनिस्टको त तपाईँको त्यो इजरायली जियोनिस्ट भनेको त अमेरिकै चलाउने डिप स्टेट हो होइन। अमेरिकाले इजरायल चलाएको छ कि इजरायलले अमेरिका चलाएको छ भन्दा इजरायलले अमेरिका चलाएको छ भन्नुपर्ने अवस्था छ। भनेपछि यो छ यस किसिमको संरचना। अब यो किन भन्दा तपाईँको अब त एकीकरणको एजेन्डा त झन् बलियो भएर जाने भयो होइन। अब अहिलेसम्म त तपाईँको के भन्दा यो आरएसएसकरण गर्ने मोडालिटी अनुसार यिनीहरूले अल्मल्याइरहेका थिए। अब यो निर्वाचनले त साफ गरिदियो नि, साफ गरिदिइसकेपछि अब उठ्ने भनेको त त्यो त ठ्याक्कै तपाईँको के भन्दा रियल एजेन्डामा उठ्ने हो भनिसक्यो। अब त्यसलाई कसरी तपाईँको चाहिँ नियन्त्रण घेराभित्र राख्ने भन्नेमा यो आरएसएस र इन्डियनहरू यो मोडालिटीमा क्रियाशील छन्। त्यसले इन्डियनहरूले के बुझ्दा हुन्छ भने यदि इन्डियनहरूले हिजोको तपाईँको चाहिँ के भन्दा गल्ती करेक्सन गर्दैन भने नेपालको सन्दर्भमा नरेन्द्र मोदी, अमित शाह र आदित्यनाथ जस्ताहरूले के हेक्का राख्दा हुन्छ भने अब बालेन शाहहरू भारतमा जन्मन्छन्, उत्तर प्रदेशमा अब आदित्यनाथ होइन बालेन शाहहरू, नयाँ बालेन शाहहरू आउँछन्। बिहारमा अब नीतिश कुमारहरू होइन नयाँ बालेन शाहहरू आउँछन् है। पश्चिम बङ्गालमा अब तपाईँको नयाँ बालेन शाहहरू आउँछन्, उत्तराञ्चलमा नयाँ बालेन शाहहरू आउँछन् र दिल्लीको केन्द्रीय सत्ता बालेन शाह मोडलले चाहिँ कब्जा गर्छ। के भन्दा जसरी नेपालबाट काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्ने पूर्व माओवादीहरू जो भारतले चलाएका सीमापार आतङ्ककारी पुराना दलहरू थिए जसरी विस्थापित भए, भारतबाट बीजेपी र आरएसएसको विस्थापन पनि त्यही किसिमले हुन्छ होइन। र त्यहाँ पनि बालेन शाहहरू स्थापित हुन्छ यदि नेपाल नीति करेक्सन गरेन भने। त्यसकारण नेपालमा बीजेपी र आरएसएसका अनुचरहरू खेल्न ठ्याक्कै बन्द गरे हुन्छ होइन। यो नेपाल पश्चिम बङ्गाल होइन क्या, यो बिहार युपी होइन, होइन, यो फरक भूमि हो, यो हार्ड स्टेट हो, भारत जस्तो सङ्घ होइन होइन। यो त एकीकरण गरेर बनेको देश हो, भारत जस्तो कुनै तपाईँको औपनिवेशिक सङ्घ होइन क्या। ब्रिटिस इस्ट इन्डिया कम्पनीले व्यापार गर्ने क्रममा निर्माण गरिदिएको सङ्घ होइन, पाकिस्तान जस्तो सङ्घ होइन, बङ्गलादेश जस्तो सङ्घ होइन यो। त्यसकारण यो कुरा इन्डियनहरूले यो कुरालाई आत्मसात गरेनन् र उनीहरूको हेराइ त्यही 555-60 रजौटाको कोणबाट उनीहरूले नेपाललाई हेरेका छन्, अथवा उनीहरूले जुनागढ, हैदराबाद, सिक्किम अथवा भुटानको कोणबाट, श्रीलङ्काको कोणबाट नेपाललाई हेरेका छन् भने त्यो हेराइमा इन्डियनहरूले करेक्सन गर्दैनन् भने र करेक्सन गरेर नेपाल एकीकरणको तपाईँको जुन लिगेसीको नेपालको चाहिँ के भन्दा भूमिकालाई उनीहरूले स्वीकार्दैनन् भने अब नयाँ बालेन शाहहरू उत्तर प्रदेशमा आउँछन्, बिहारमा आउँछन्, पश्चिम बङ्गालमा आउँछन्, उत्तराञ्चलमा आउँछन्। त्यति बेला करिब करिब जसरी यहाँका नेपालमा पुराना पार्टीहरू विस्थापित भए, भारतमा बीजेपी र आरएसएसको विस्थापन पनि त्यही किसिमले हुन्छ है। त्यस्तो नेपालमा तिमीहरू खेल्न खोज्नु भनेको यो चाहिँ महापटमूर्खता हो। सम्भवतः अझै यत्रो के भन्दा 20औं वर्ष गणतन्त्र पछिको अवस्थामा अर्थात् मोदी सत्तामा आएकै अवस्थामा, मोदी सत्तामा आएको त सन् 2014 हो, 12 वर्ष त नरेन्द्र मोदी सत्तामा आएको पनि भइसक्यो होइन। अब आदित्यनाथ त दुईपटक मुख्यमन्त्री नै हुनुभयो उत्तर प्रदेशको। अझै पनि तपाईँहरूमा सुझबुझ आएको छैन भने विघटन हुन तयार हुनुहोस्, होइन? त्यसकारण यो नेपालमा यस किसिमले मजाक र खेलवाड चाहिँ नगर्नुहोस्। धन्यवाद।